खोजखबर समाचारमा यहाँहरूलाई स्वागत। सुरु गरौँ आजका प्रमुख समाचारबाट।
लोकसभा चुनावपछि पहिलोपल्ट कालेबुङ आएका विनय तामाङले पार्टी प्रतिनिधिहरूसित गरे बैठक। जिल्ला समितिका नयाँ पदाधिकारीहरूको नामलाई दिए स्वीकृति, भने साङ्गठनिक ढाँचामा केही परिवर्तन गर्दैछौँ। एनआरसीलाई लिएर विनय तामाङले फेरि जताए चिन्ता, भने पहिला जमिनको कागजपत्र आफ्नो बनाउनुपर्छ, नत्र गोर्खाल्यान्ड नै बनिए पनि अरूकै निम्ति मात्र हुनेछ। लोकसभामा जुटेका दलहरू फेरि शहीद दिवसमा एकजुट बन्दै आयोजक समितिका तोप्देन भोटियाले भने साँचो गोर्खाल्यान्ड प्रेमीले जनतालाई श्रद्धाञ्जली दिएको हुनुपर्छ भनेर आयोजना गरेका हौँ कार्यक्रम। तोप्देन भोटियाको बयानबारे विनय तामाङले गरे प्रतिक्रिया, भने शहीदलाई लिएर राजनीति नगरेको राम्रो। अनि डनबस्को टेक्निकल स्कुलको आयोजना अनि कालेबुङ जिल्ला अस्पतालको सहयोगमा रक्तदान शिविर सम्पन्न।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले आज कालेबुङका जिल्ला समिति अनि समष्टि प्रतिनिधिहरूसित बैठक गरे। बैठक अवधि जिल्ला समितिका नवनिर्वाचित प्रतिनिधिहरूको नामलाई पनि तामाङले स्वीकृति दिएका छन्।
आज कालेबुङ आइपुगेका विनय तामाङले यहाँको मल्ली रोडमा अवस्थित दलीय कार्यालयमा समष्टि स्तरका प्रतिनिधि अनि जिल्ला समितिका प्रतिनिधिहरूसित बैठक गरे। लोकसभा चुनावपछि पहिलोपल्ट कालेबुङ आएका तामाङले साङ्गठनिक ढाँचामा केही परिवर्तन ल्याउँदै सङ्गठनलाई सशक्त बनाउने उद्देश्यले सङ्गठनका प्रतिनिधिहरूसित बैठक गरेको बताए। यसअघिको केन्द्रीय समितिको बैठकमा चयन भएका कालेबुङका जिल्ला समितिका नयाँ पदाधिकारीहरूको नामलाई पनि तामाङले स्वीकृति दिए, जसमा कालेबुङ जिल्ला समितिका प्रमुख सल्लाहकारका रूपमा सिबी गुरुङ, नारी मोर्चा सल्लाहकारका रूपमा सुषमा लामा अनि जिल्ला कमिटिका कार्यकारी अध्यक्षका रूपमा पूर्व पार्षद समेत रहिसकेका रोशन राई अनि युवा मोर्चा कार्यकारी अध्यक्षका रूपमा रहेका बारुद थापालाई कार्यकारी अध्यक्षका रूपमा चयन गरेको बताएका छन्।
र साङ्गठनिक विषयवस्तुलाई लिएर नै आजको यो सभा बसिएको हो। र विशेष गरेर आज म तपाईँहरूलाई एउटा केन्द्रीय अध्यक्षको हैसियतले एउटा जानकारी दिन चाहन्छु कि हाम्रो सिबी गुरुङज्यू जो एक शिक्षक साथसाथै समाजसेवी हुनुहुन्छ, उहाँलाई कालिम्पोङ जिल्ला समितिको प्रमुख सल्लाहकार चिफ एडभाइजरको रूपमा हामीले मनोनित गऱ्यौँ र यसको अप्रुभल लेटर पनि हामीले दियौँ। र यो कुरो गत हाम्रा महासचिव श्री अनित थापाज्यू उहाँ कालिम्पोङको भ्रमणमा गत हप्ता आउँदाखेरि यहाँका हाम्रा नेतृत्वहरूसित बातचित भएर जुन निष्कर्षमा आएको थियो त्यो निष्कर्ष मुताबिक गरिएको। साथसाथै नारी मोर्चा जिल्ला कमिटीको प्रमुख सल्लाहकारको नाममा सुषमा लामा गुरुआमा जो सप्तश्री स्कुलको हुनुहुन्छ उहाँलाई राखियो। साथसाथै जिल्ला कमिटीको प्रेसिडेन्ट हाम्रो अध्यक्ष सञ्चवीर सुब्बा हुँदाहुँदै पनि अझै यसलाई सशक्तिकरण गर्नको निम्ति एउटा कार्यकारिणी अध्यक्ष या वर्किङ कमिटी वर्किङ प्रेसिडेन्ट भनिन्छ, यसको निम्ति हाम्रा रोशन राईज्यू जो पहिले एक समयमा पार्षद पनि थिए उहाँलाई गरेका छौँ। साथसाथै युवा मोर्चाका हाम्रा बारुद थापा उहाँलाई वर्किङ प्रेसिडेन्टको भार पनि दियौँ, उहाँ केन्द्रीय भाइस प्रेसिडेन्ट पनि हो, यो भारहरू पनि दियौँ। साथसाथै अन्य साङ्गठनिक कुरोहरूमा हामीले छलफल गऱ्यौँ। र आज मेरो यहाँ बास बसिँदैछ अनि भोलि क्रमबद्ध रूपमा हाम्रो 17वटा भारतीय सङ्गठनहरू छ पार्टीको, जो गोर्खा जनमुक्ति मोर्चा पार्टीको 17वटा भारतीय सङ्गठन छ, उहाँहरूसँग क्रमबद्ध रूपमा भोलि मेरो पार्टी अफिसमा बिहान 10 बजीदेखि उहाँहरूसँग भेटघाट छ, उहाँहरूको सँग मेरो सभाहरू छ।
बैठकपछि पत्रकारहरूलाई सम्बोधन गर्दै गोजमुमो अध्यक्ष विनय तामाङले गोर्खाल्यान्डको निम्ति पूर्वाधारहरूको तयारी जरुरी रहेको अनि अहिलेको परिस्थितिमा एनआरसी अत्यन्त महत्त्वपूर्ण रहेको बताएका छन्।
आज हामीले जुन चाहिँ इन्फ्रास्ट्रक्चर तयारी गर्दैछौँ गोर्खाल्यान्डको लागि, पहिला इन्फ्रास्ट्रक्चर तयारी भएको हुनुपर्छ, आफ्नो घर गएर त्यो चाहिँ पहिला बलियो भएको हुनुपर्छ। आज तपाईँ बोडोल्यान्डको मैले बारम्बार कुरा गर्छु, बोडोल्यान्डमा जानुहोस्, उनीहरूको बोडोल्यान्ड टेरिटोरियल काउन्सिल छ, सब कुछ बनिसकेको छ, खालि उनीहरूको जुन दिन दिन्छ त्यो दिन टेरिटोरियल काउन्सिल मात्रै हटेर गभर्मेन्ट बोडोल्यान्ड लेख्दा हुन्छ। तर हाम्रो केही पनि छैन, यहाँ एउटा बिडिओ अफिस पनि राम्रो छैन, एउटा पञ्चायत अफिस पनि राम्रो छैन, हाम्रोमा केही इन्जिनियरिङ कलेजहरूमा अहिले बल्ल बल्ल हामीले दार्जिलिङ हिल युनिभर्सिटी ल्यायौँ, आज गोर्खाल्यान्डको गोरेटो बनाउनुको लागि सबोर्डिनेट सेलेक्सन बोर्डहरू आउँदैछ, यस्तो प्रकारको चिजहरू चाहिँ ल्याएर आउनुपर्छ। तर आज तपाईँहरूको गोर्खाल्यान्डको प्रसङ्गमा भन्दा भन्दै पनि हामीले जुझ्नुपर्ने कुरो चाहिँ अब केही महिना पश्चात चाहिँ एनआरसीमा हो। एनआरसीमा चाहिँ पहिला लाग्यो, भोलि गोर्खाल्यान्ड भएर पनि एनआरसी लाग्यो भने चाहिँ हामी यहाँ गोर्खाल्यान्ड अर्काको लागि मात्रै बनाएको जस्तो हुन्छ। पहिला चाहिँ आफ्नो गोरेटो बलियो बनाउनुपर्छ, कागजपत्र जमिनको कागजपत्र चाहिँ पहिला आफ्नो बनाउनुपर्छ, त्यतापट्टि ध्यान दिनुहोस्।
गोजमुमो, गोरामुमो, क्रामाक्पा, गोर्खालीग, गोरानिमो र भाजपाले कालेबुङको टाउन हलमा संयुक्त रूपमा शहीद दिवस पालन गर्ने भएको छ। शहीद दिवस समितिका सचिव तोप्देन भुटियाले यसबारे जानकारी दिँदै साँचो गोर्खाल्यान्ड प्रेमीले शहीदलाई श्रद्धाञ्जली दिएको हुनुपर्छ भन्ने सोच राखेर नै टाउन हलमा अलग्गै कार्यक्रम आयोजना गरेको बताएका छन्।
समस्त कालेबुङका गोर्खाल्यान्ड प्रेमी जनता जनार्दनलाई हामी विभिन्न माध्यमबाट सूचित गर्न चाहन्छौँ एवं आग्रह गर्न चाहन्छौँ। हामी 27 जुलाई शहीद दिवसको निम्ति यसपालि कालेबुङमा सर्वप्रथम एउटा ऐतिहासिक रूपमा सम्पूर्ण एनडिएका घटक दल र सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी पार्टीहरू मिलेर एउटा ऐतिहासिक यसपालि यो शहीद दिवस मनाउन गइरहेको छौँ र यो ऐतिहासिक कार्यक्रमलाई सफल बनाउन एवं यसलाई ऐतिहासिक रूपमा तपाईहरूले पनि लिएर उपस्थित भएर यो कार्यक्रमलाई सफल बनाइदिने एवं समस्त शहीदहरूलाई पनि तपाईहरूले श्रद्धाञ्जली अर्पण गरिदिने भन्ने निवेदन गर्दै सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी जनता जनार्दन सङ्घ संस्थादेखिको लिएर हामी सबैलाई सायद यहाँबाट एक एकजनाको नामावली हामी उच्चारण गर्न सक्दैनौँ, तर जति पनि गोर्खाल्यान्ड प्रेमी माटो प्रेमी जनता जनार्दन छ सबैलाई नै हामी सहृदयबाट नम्र निवेदन आमन्त्रित टक्राउन चाहन्छौँ। उहाँहरू एउटा सरकारको अपोइन्टेड कर्मीहरू हुन्। उहाँहरूले जुन प्रकारको हिजो चुनावमा दुई दुईवटा चुनावमा जुन चाहिँ टेक लिएर उभियो र जनता सबैले के बुझ्यो भन्दा चाहिँ उहाँहरू चाहिँ गोर्खाल्यान्ड विरोधी दलका साथीहरू हुन् भनेर बुझे। है, जाति विरोधी भनेको छैनौँ हामीले गोर्खा विरोधी भनेको छैनौँ, खालि गोर्खाल्यान्ड विरोधी दलका साथीहरू हुन् भनेर बुझेको यो कुरा हामीले पनि आभास गऱ्यौँ नि त चुनावको मतबाट त। त्यस कारणले गर्दाखेरि सायदै त्यहाँ जनता कोही जाला कि नजाला हामी भन्नु सक्दैन, तर हामीले चाहिँ हाम्रो कार्यक्रममा चाहिँ एकदमै नम्र निवेदन 10वटा औँला जोडेर नै हामीले उहाँहरू सबैजनालाई निमन्त्रणा गरेका छौँ र त्यहाँ भव्य रूपमा सबैजना गोर्खाल्यान्ड प्रेमी जनता उपस्थित हुनेछन्। हामी चाहिँ साँचो गोर्खाल्यान्ड प्रेमी हौँ र शहीदहरूलाई यसपालि चाहिँ साँचो गोर्खाल्यान्ड माग्ने जनताले चाहिँ श्रद्धाञ्जली दिएको हुनुपर्छ भनेर त्यो ठानेर हामीले चाहिँ यो श्रद्धाञ्जली समारोह हामीले राखेको हौँ र मात्र यसपालि हाम्रो शहीदहरूको आत्मा खुसी हुन्छ, नत्र भने फेरि शहीदहरू रुन्छ।
त्यसको मतलब तपाईँले यो भन्नु चाहनुभएको कि टाउन हलमा जसले श्रद्धाञ्जली चढाउँछ उहाँहरू चाहिँ साँचो गोर्खाल्यान्ड प्रेमी, जो चाहिँ पर शहीद पार्कमा श्रद्धाञ्जली चढाउँछ उनीहरू चाहिँ गोर्खाल्यान्ड विरोधी, यो भन्न चाहनुभएको?
होइन, अब त्यो त सबै मुखैले भन्नु के अरे नपर्ला नि, यो त यसपालि जनताले नै छोटाइदिइहाल्यो नि, को साँचो गोर्खाल्यान्डसँग छ, को गोर्खाल्यान्ड के माग्ने जस्तो नाटक गर्दैछ होइन। त्यस कारणले गर्दाखेरि हामी त सुरुदेखि नै गोर्खाल्यान्डको निम्ति भनेर नै यत्रो सङ्घर्ष गरिरहेको छौँ। आज पनि म आफूलाई थाहा छैन कि आज तपाईँहरूको समक्षमा यहाँ बोल्दैछु, बेलुकै म थानाभित्र थुनुवा पो हुन्छु कि भन्ने कुरो यो मेरो आफ्नो भविष्य पनि निश्चित छैन। तरै पनि जातिको निम्ति हामीले हाम्रो स्वाभिमानलाई नबेचिकन हामी सङ्घर्षमा छौँ है। र उहाँहरू चाहिँ आज उहिले हाम्रो मदन तामाङज्यूले भनेको जस्तै सरकारको घरमा के ससुरालीमा बसेर ससुरालाई कराएको जस्तो हुँदैन भने जस्तो आज जुन सरकारले हाम्रो शहीदहरू बनाए, जुन सरकारले गोर्खाल्यान्डको माग्ने युवाहरूलाई नारीहरूलाई शहीद बनाए, आज ती पक्षहरूले नै आज फेरि गोर्खाल्यान्डको अर्को ढङ्ग गर्छ भने त्यसमा हाम्रो भन्नु केही पनि छैन, आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो कार्यक्रम हुन्छ है। तर हामी चाहिँ अरूलाई नबिजाइकन, हामी अरूलाई कुनै केही गाली गलोच नगरिकन हामी आफ्नो साँचो गोर्खाल्यान्ड माग्ने जति पनि जातिहरू एकमुष्ट भएर चाहिँ हामी यसपालि शहीदहरूलाई एउटा साँचो सम्मानसहित एउटा श्रद्धाञ्जली दिन चाहन्छौँ, साथै शहीदको परिवारहरूलाई पनि एउटा सम्मान जनाउन चाहन्छौँ।
यसरी नै गोजमुमो विमल गुरुङ पक्षका युवा संयोजक तोपदेन भोटियाले शहीद दिवसबारे दिएको बयानलाई केन्द्र गर्दै गोजमुमो अध्यक्ष विनय तामाङले शहीदलाई लिएर राजनीति गर्नु ठिक नरहेको बयान दिएका छन्।
मैले 21 तारिकको धरमतलाको शहीद दिवसमा पनि जो 1993 जना सालमा 13 जना मरेका थिए त्यस समय, त्यति बेला पनि मैले गोर्खाहरूको शहीदको बारेमा बोलेको थिएँ। अनि त्यहाँ बोल्दाखेरि न शहीदको जात हुन्छ न धर्म हुन्छ भनेर भनेको थिएँ। ठिक छ, शहीदको सही सम्मान गर्नुपर्छ भनेर पनि मैले भनेको थिएँ। त्यो पछाडि एउटा निजी च्यानलले मेरो अन्तर्वार्ता पनि लिएको थियो फेरि बेलुकी, त्यसमा पनि यही मैले बोलेको थिएँ, ओठले मात्रै होइन शहीदको सम्मान भित्रबाट गर्नुपर्छ भनेर। हो, हाम्रोमा क्षमता थिएन त्यति बेला। 18 महिनामा मैले पनि जे जति गर्नु पऱ्यो गरियो, हामीले गर्दैछौँ अझै। र आउँदो दिनहरूमा शहीद परिवार र शहीदहरूप्रति के गर्नेछौँ सो कुरो तपाईँहरूले 27 तारिक जुलाई पर्सिको दिन शहीद दिवसको दिन केही रूपमा म खुलासा शहीद पार्कमा गर्नेछु। किनभने योपालिको शहीद दिवसमा म स्वयं सहभागी हुनुको निम्ति कालिम्पोङ आएको छु। मेरो प्रथमपल्ट हो, अहिले 86देखि यताको शहीद दिवसमा प्रथमपल्ट म कालिम्पोङको शहीद पार्कमा सहभागी हुँदैछु शहीदहरूलाई श्रद्धाञ्जली दिनुको निम्ति। र उहाँहरूकोले जे भन्दैछ शहीदको प्रति श्रद्धाञ्जली दिनु जसले पनि सक्छ, जहाँ पनि सक्छ, जुनै रूपमा पनि सक्छ। र अर्कोले गरेको डुप्लिकेट, मैले गरेको अरिजिनल भन्ने कुरा आएन। उहाँहरूले गर्दा पनि हामीलाई खुसी नै छ, गर्नुपर्छ, प्रत्येक घरले गर्नुपर्छ, प्रत्येक समाजले गर्नुपर्छ, प्रत्येक पार्टीले गर्नुपर्छ, प्रत्येक संस्थाले गर्नुपर्छ शहीदहरूलाई। उहाँहरूले हाम्रै खातिर, हाम्रो भविष्यको खातिर उहाँहरूले आफ्नो प्राणको आहुति त्यो दिएको छ भने यसमा राजनीति गर्नु त्यति उचित त होइन।
डनबस्को टेक्निकल स्कुलको आयोजना अनि कालेबुङ जिल्ला अस्पतालको सहयोगमा आज स्कुल परिसरमा रक्तदान शिविर सम्पन्न भएको छ। शिविर आयोजनाबारे जानकारी गराउँदै स्कुलका फादर मार्टिन लाक्राले रक्तदान जीवनदान भन्ने कुरालाई मध्यनजर राखेर नै यो पहल गरेको बताएका छन्।
दिनाङ्क 25 जुलाई हाम्रो डन बस्को टेक्निकल स्कुलमा हाम्रो ब्रदर लरेन्सको अगुवाईमा अनि यहाँका फादर रेक्टर मार्टिनको सहयोगद्वारा हामी यहाँ हाम्रो विद्यार्थीहरूको रक्तदानको शिविर गरेका छौँ। हामी अति नै खुसी छौँ, आनन्द छौँ, किनभने हाम्रो 80 जना विद्यार्थीहरू केटाकेटीहरूले रक्तदान दिनुको लागि एकदमै तयार भए अनि उनीहरू खुसी, राजी खुसीले दिँदैछन्। हामी अति नै खुसी छौँ।
फादर, यो गर्नुको मुख्य उद्देश्य चाहिँ के हो त?
यो रक्तदान शिविर गर्नुको मुख्य उद्देश्य रक्त हामी सबैलाई थाहा छ, यो जीवन दिन्छ अनि हाम्रो विद्यार्थीहरूको रक्तदानद्वारा अरूले जीवन पाओस् भनिकन गरेको हो।
हस् त, आजको कार्यक्रमबाट बिदा चाहन्छु। अन्य समाचारहरूको निम्ति हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।